तातो तातो भक्का भाइले भ्लगमा हेलो भन्नु। मुला पनि उखालो नसक। लोकल कुखुरा छ यहाँ, अहिले काट्दैछ। लगभग सकिसकेको छ।
होइन, यो गाडेर ल।
खाँदैछन् केटाकेटीहरू पनि। साथीहरू, good morning, welcome welcome back to my vlog। म चाहिँ फेरि आज बिहान बिहान भ्लग स्टार्ट गर्दैछु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा हजुरको सामने फेरि पनि नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ यहाँ कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्ने कुरा हजुरहरूलाई थाहा पाउनुहुनेछ होला। म चाहिँ माइती गाउँ आएको छु अनि माइती गाउँदेखि नै भ्लग स्टार्ट गर्दैछु। बिहान बिहानै यहाँतिरको नजारा चाहिँ देख्नु सक्नुहुनेछ। के गर्नु, सबै यहाँ हाम्रोभन्दा ठुलो ठुलो घरहरूले छेलिहाल्दो रहेछ। अनि सबै वरिपरि ठुल्ठुला बिल्डिङहरूले छेलिगयो। ठुल्ठुला छन्, 3 तले 2 तले घरहरूले छेल्छन्। यता चाहिँ अलिक छेलेको रहेन रहेछ। यसो छ हाम्रो उल्लाबारी ठाउँ चाहिँ। अनि अहिले चाहिँ 7 बजिसकेको छ। अनि त्यति साह्रो जाडो चाहिँ छैन रहेछ, ठिकै रहेछ यहाँतिर पनि जाडो चाहिँ। अनि म चाहिँ यहाँ उल्लाबारीदेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। म चाहिँ यहाँ काकाहरूकोमा छु उल्लाबारीमा। अनि अहिले अब यहाँ खाजा साजा टक्क खाइवरी चाहिँ अनि अहिले तल आमाको घर जानुपर्ने हुन्छ। हिजो रातभर यतै बसेँ। अनि सो यति भन्दै म हजुरहरूलाई अहिले देखाउने नै छु। अनि यहाँनिर चाहिँ साग छर्नु भएको रहेछ काका सिरीले, काकाले। यस्तो छ यहाँतिर। अस्ति नैको कागती हेर्नु न, बाह्रै मासे कागती अरे, यहाँ फुल्दै रहेछ फेरि, सानो सानो फल्दैछन्। सिमल तरुल उसिन आँट्नु भएको?
तैँले ल्याएको तैँ खाएर जा।
खै हलिन्छ नि, मिठै हुन्छ। खै त चिया? ओ फुलचुङ केटो, यहाँनिर चिया पाक्दैछ। कस्तो किरकिर किर आयो भिडियो। यहाँ खासै जाडो त रहेन, ठिकै रहेछ नि।
यहाँ कहाँ जाडो हुन्छ, त्यो उता धरानमा पनि जाडो हुन्छ।
ल साथीहरू, अहिले फेरि भेट्नुपर्छ। यहाँनिर छ भक्का।
खुट्टा त्यो फ्याङ्रालाई टोक्दै रहेछ तिनजना भएर।
भाइले लिएर आएको बिहानै। यहाँतिर चाहिँ अलिक सस्तो रहेछ, 10 रुपियाँ गोटा अरे भक्का।
अचार।
अचार त्यहाँ छ, फुलचुङ्गेको अन्डा। यहाँनिर हाम्रो चिया।
फुलचुङ्गेको होइन हौ।
अब फुलचुङ्गे खाने।
खानेलाई भन्न।
यहाँनिर छ मेमे र नाति। यहाँ चिया खानुपर्ने हुन्छ टक्कसँगले भक्कासँग।
बिहान चिया र भक्का खाने रे। फुलचुङ्गेको मोमोले।
यहाँतिर चाहिँ भक्का सस्तो भन्छ। भक्का चाहिँ
के जाति अरे? सेलाउँछ तेरो भाइ।
चिनी बिनाको पो रहेछ।
अनि भक्का त त्यस्तो त हुन्छ त अनि।
हाम्रोतिर त चिनीसँगको, चिनी बिनाको हुन्छ त।
ए हो, चिनी हाल्दैन त।
चिनी बिनाको त अलिक खल्लो पो हुन्छ त।
इ अचारमा।
मलाई चिनीसँग मिठो लाग्छ।
देखि तैँले चाहिँ। फेरि गर न।
ए त अड्काउँछ पो फेरि।
अर्को।
हामीले बिहान बिहानै जुर्को र मुख धोयो खायो।
कहाँ भन्नु नजिकै?
बजारै आउनुपर्छ नि त होला। यहाँ त यो चोकमा पाएको छ। आफूलाई बिहानै उठेर जानु जाँगर चलेन।
अनि कसले ल्याइदिनु?
होइन।
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर अब धनियाँ टिप्नु जान आँटेको। कता रे धनियाँ?
यता।
यहाँ छ हाम्रो काकी श्री। अनि घाम ताप्दा ताप्दा गरेर चाहिँ
रातो रातो भएर, कालो कालो भएर।
रातै भइगयो। अब मुख धुनु नै माइती आएपछि चाहिँ अल्छीले यहाँ केही गरेको छैन, यत्तिकै छ। अनि यहाँ धनियाँ टिपेर चाहिँ तल घर लाने हो। अनि साँच्चै आज त अनि मेरो भाइको बर्थडे, अनि त्यही भएर चाहिँ माइती घर आएको। हेर्दै गर्नु होला पुरा भिडियो। अनि भाइलाई चाहिँ फेरि यहीँबाट पनि मेरो भ्लगबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि रोगबेद नलागोस्, सधैँभरि स्वस्थ रहोस्, आयु पुराको होस्, अनि त्यसले सोचेको सबै कुराहरू पुग्योस्, राम्रो होस्, जिन्दगीमा सफलतै मात्र मिलोस् मेरो भाइलाई भन्न चाहन्छु।
आयु पुरा होस्।
अनि यति भन्दै हामी चाहिँ अघि भेटेर नि भनिसकेको भन्नु त रहे पनि यसो भनेको, भिडियोबाट पनि भनेको।
ठिक ठिकै छ हौ भाइ। के हो सब्जी ल्याएको?
अनि यहाँ चाहिँ तोरी फुलेर पहेँलो भएर आएर यतातिर, झन् तल कति छ अरे भन्दै थियो, अब पुगेको छैन, अब जाने अब एकछिनमा। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। लु काकीलाई नि मेरो भ्लगमा हेलो भन्नु, गाइचो भन्नु।
हेलो हेलो गाइज हो, मेरो छोरीको भ्लगमा धेरै धेरै सपोर्ट गर्नु होला, माया गर्नु होला, हेरिदिनु होला।
सबैले जानिसकेको छ के के भन्नुपर्छ भनेर। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। तोरी कति राम्रो देख्छ नि पहेँलो तोरी।
धनियाँ टिप्नु।
अनि यहाँ
हाम्रो त फुलेको छैन होला, नभए त हाम्रो पो कस्तो दामी देख्छ त,
अन्त यहाँ
सबै फुलेको हुन्छ ठुलो ठाउँमा।
पुरा घाम लागिरहेछ उलारीमा पनि। यहाँ चाहिँ छ काकीहरूको बारी, बारी के भन्नु नि, घडेरी।
घडेरी।
काकीहरूको घडेरीमा चाहिँ हामी धनियाँ टिप्नु आएको। मेन रोड चाहिँ ऊ यहीँनिर छ। यहाँनिर रहेछ आलु। यो चाहिँ अस्ति कहिले असोजमै रोप्नु भएको?
कार्तिक लागेर रोपेको।
कार्तिकमै? त्यो चाहिँ कार्तिकमै रोप्नु भएको अरे। यहाँदेखिको ऊ परसम्म हो। अनि यहाँ छेउछेउमा तोरी, धनियाँ। यो धनियाँ चाहिँ अब तल लगेर जान आँटेको बर्थडे घरमा, हामी नै खाने हो लगेर पनि।
टिप्ने गर्ने, लाने अनि खाने।
यो चाहिँ मासुमा त दामी हुन्छ नि त धनियाँ। खै मुला यहाँनिर रहेछ। अब कत्रो कत्रो हौ मुला त। अनि ऊ हो हो मुला त तर धेर छैन रहेछ। ए ऊ यता पर मुलाहरू।
अलिअलि छ।
यतिखेर त मुलाको अचार ठक्क लाउँदा हुन्छ।
ए मुलाको अचारले खुट्टा दुख्यो भनेर नलगाएको यसपालि। ऊ आलु हालेको खाने भनेर एक बट्टा लगाएको।
ए यहाँ पनि फापरको साग त रहेछ त। यहाँनिर
त्यो त अर्काको।
छ फापर, यो चाहिँ तर अर्काको हो। यति चाहिँ काकीहरूको घडेरी। यहाँनिर अब भाइ अमेरिकामा पेसिरहेछ। अमेरिकाको भिसा निस्केपछि चाहिँ गएर चाहिँ कमाएर भाइले अनि चाहिँ यहाँनिर बिल्डिङ ठहराउने होला, कहिले हो त्यो, त्यतिखेर
केटाहरू।
पनि देखाउँला हजुरहरूलाई। अमेरिकाबाट पैसा कमाएर घर बनाउँछन् भाइले। अनि यहाँनिर त तर धेरै पो छ त जग्गा नि, यहाँदेखिको त्यहाँसम्म।
सब ठिकै त नि।
यो उहिले उहिले किन्नु भएको घडेरी। त्यतिखेर हामी त स्कुल पढिन्थ्यौँ होला, 4-5 क्लास कति कति त्यतिखेर किनेको जग्गा। अहिले त छोइसक्नु छैन।
धनियाँ
यतातिर चाहिँ हाम्रो माइतीतिर चाहिँ आलु यसरी रोप्छ क्या, ड्याङ बनाएर। अनि यस्तो चाहिँ खन्नु पनि सजिलो, पछि मजाले हुन्छ।
छोडिँदैन नि यस्तो त।
मुला मुला भन्थ्यो, यहीँको मुलाले पुगिजान्थ्यो होला। कस्तो मजाले नसप्रेको क्या आलु नि, आलुको बोट यसपालि सप्रेन रहेछ।
आउँथ्यो आलु
ल गाइज, अब हामी चाहिँ धनियाँ टिपिसकेर जाने हो। अनि चाहिँ रेडी भएर चाहिँ, रेडी त के हुनु, झन् तल जानु होइन। अनि चाहिँ तल जाने हो। भाइहरू सपिङ गर्नुको लागि आइरहेको छ, उनीहरू सपिङ गर्नु गएको छ। अनि आएपछि सबैजना भएर तल घर जाने।
ल गाइज, हामीले चाहिँ फेरि मुला पनि लान आँट्यौँ।
तेरो बाजे कति डराउँछ यो त।
मुला पनि उखाल्नु नसकेको अवस्था भइसक्यो। अनि यहाँनिर चाहिँ धनियाँ, त्यहाँनिर काकीले मुला मजाले सप्रेको छ। अनि यो चाहिँ तल घर लानुको लागि चाहिँ हामीले ठिक पारेको। अँगालो भरि भयो चाडा मुला त। ए हो, भाइहरूले फोन गर, मुला पनि यहीँदेखि लैजानु भनेर, त्यही भएर फेरि गइसकेको छन् घुरेको। अर्ग्यानिक है यो चाहिँ धनियाँ, मुला।
अर्ग्यानिक छ यिनीहरू।
यहाँनिर छ कुखुरा, लोकल कुखुरा छ यहाँ काकाहरूकोमा चाहिँ। काकाले यसरी पुरा यसले झुलले बारीवरी पो छ त सेफ्टीको साथमा। यहाँ छ माउ। आमा, यिनीहरूलाई हरियो भनेपछि फेरि के गर्नु र। लोकल कुखुरा हेर्नु होला।
अघि त्यो पत्ता हेर्नु तैँले फालिदिएको।
ल फाइनली गाइस, यिनीहरू सबै भेला भइसक्यो, सपिङ गरेर आइसकेको छ। अब यहाँदेखि चाहिँ जाने हो तल घर। ओह, मान्छेभन्दा ठुलो फेरि यता रेडी भइसकिसक्यो। हेलो भन्दे भन्न,
भन्दिनँ है उता जा। हेलो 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 हेलो
लडाउँछ।
हेलो गर बर्थडे बोय।
हेलो।
यता छ बर्थडे बोय चाहिँ।
उता जा।
यस्तो छ स्कुटी डोरी मान्छे।
के पो हो यो मामु?
म मामु हो सानो तेरो। हाँ सानो मामु हो। हाँस्छ त यसले त।
छक्क परेको हो कि क्या भनेर।
अनि अब चाहिँ जान आँटेको तल घर आमाहरू, आमा भएकोमा। गाई चाहिँ अब बाटोमा अप्ठ्यारो हुन्छ होला नानीसँग, सामान धेरै छ, त्यही भएर अहिले भरे पुगेर भेटौँला। अहिले गाइस आइसकेको म चाहिँ माइती घर। हिजो आएको, हिजो चाहिँ काकाहरूकोमा बसेको रात परेर, अनि अहिले चाहिँ यहाँ दिउँसो आएको।
चुस्न।
त्यसको माथि दाँतै लिन रहेछ अनि त्यो मुनिको दुई दाँतै
अनि अब चाहिँ यहाँनिर बर्थडेको लागि पुरा तयार गर्नुपर्ने हुन्छ, पकाइ पुल्याइ गर्नुपर्ने हुन्छ। तर म चाहिँ क्यामेराम्यानै हुन्छु होला, क्यामेरा समाइदिने कोही हुँदैन, त्यही भएर चाहिँ। अनि यहाँनिर छ आमा, खै आमा चाहिँ व्यस्त छन्। हेलो
हेलो, हाई, उखु खानु धमाधम उखु
आमा चाहिँ अनि बाख्रा सार्नु जानुभएको रहेछ, त्यही भएर उखु खाँदैछ। ल साथीहरू, अब चाहिँ काम गर्नुपर्ने हुन्छ धमाधम।
लुगा सबै काट्ने गर्ने बोकेर काट्ने।
ल गाइस, हामी चाहिँ यहाँनिर काटकुट गर्दैछौँ। यहाँनिर छ, यहाँनिर प्याजहरू यो धोएर काट्नु पर्नेछ। यहाँ लसुन अदुवा केलाइसकेको छु। लेडिज पार्टी चाहिँ काटकुट हो, जेन्ट्स पार्टी चाहिँ कुखुरा सुखुरा के केहरू काटकुट गर्छन्, हेर्दै गर्नुहोला। अनि यहाँनिर पानी अझै मजाले तात्दैन अरे, यहाँनिर पानी बसिरहेको छु। अनि त्यहाँदेखिको यहाँ आलु उसिन्नु बाँकी छ। आज चाहिँ धमाकादार हुनेछ, हेर्दै गर्नुहोला। मेरो भ्लग स्किप नगरिकन हेरिदिनु होला। अनि यहाँनिर चाहिँ अब धुइधाइ गरेर काटकुट गर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला गाइस, म हजुरहरूलाई देखाउने छु। यहाँनिर हाम्रो चाहिँ धमाधम हुँदैछ है काटकुट।
अन्त बक्सर पनि देखाएको
के गर्नु, घरिघरि त यसो भिडियो नै बनाउनु पऱ्यो भ्लग। खै तिमीहरू त्यही त लुगा कोही भाइले काट्दैछ प्याज यता, आमा दुइटै आमाहरू यता छ यहाँनिर।
यसो मोबाइल हेर्दै बसिरहेको हुन्छ।
अनि यहाँनिर धमाधम काटकुट हुँदैछ गाइस हाम्रो चाहिँ।
विशालेको चाहिँ चाख मात्रै देखिरहेको।
हो, त्यसो छेउकोले काट्दा गाजरले काट्नु पर्छ।
भान्जा यता फर्किन तपाईँ एकचोटि।
खै तिमीहरूको चाक त्यता देखाउँदाखेरि यहाँनिर चाहिँ
भान्जा फर्किँदैन बक्सरमा मात्र।
यतिले हुन्छ, प्याजै लगाउनु
टमाटर चाहिँ अलिक चाहिन्छ
टमाटर
सबै यो सबै धुम्न
टमाटर चाहिँ थोरै लिएको छु।
टमाटर धुनु न सबै होइन ल्याएको।
खै। अनि
त्यही
2.5 किलो अनि थोरै
अँ
अलिकति बनाउँथेँ
3 किलो जति ल्याउँछ नि।
फेरि टमाटर चाहिएको
उता मामुलाई दे.
प्याज त।
तर यता डुलाउने आज नानी भोलि आउँला राख्नुलाई।
ए लैजा यता, अगाडि लैजा, अगाडि
आएको आयो गर्छ, धोका लाउँदा पनि रुन्छ।
हुन्छ, उता जाऊ सानो।
अब भात झार्छ होला ऊ भन्दा चाहिँ हुन्छ, झारिहाल्छ।
अब यो फेरि धुनु पर्ने हुन्छ होला,
खाँदैन होला हौ त्यसले।
खाँदैन होला। यसो साथीहरू, मेरो चाहिँ के गर्नु यहाँनिर
यो त्यो भात चाहिँ नि खन्याएर राखिदिएर छोपेर भरे
फुच्चुङे भन्ने केटा यहाँनिर
फुलचुङे भन्ने केटाले उपद्रो गरेको गरेकै गर्छ
यति पानी लगाएर तताउने।
यहाँ रक रक गर्दैछ, काम गर्नै दिँदैन, काम नगर भन्छ, के गर्नु।
हेर। अब यता धारा टिपेर फेरि नुहाइ खानु पो गर्छ धारा खोलेर।
ए आगो यहाँ बालिदिनु त, यहाँलाई पानी बरु है।
यति भए हुन्छ होला।
ए यिनीहरूले सबै प्याज धुचलेर सकिसक्यो,
अनि जाडो खोर्सानी पिरो हुँदैन रहेछ हौ यो खालको खोर्सानी।
हुन्छ हुन्छ।
अस्ति मैले एक पावा ए आधा पावा ल्याएको आम्मामामा
अकबरै ल्याइदिन्थेँ नि।
ऊ भान्सालाई बोक्नु, कान्छीले काम गर्छ।
हाने मङ्गलबार कति पिरो।
के हो, के हो, के हो अरे?
जानु जानु दिँदैन। बोकेर आएको यो मन्जुलाई ल्याइदिएको होला।
अनि च्याउ मन पराउँछ, अनि च्याउ चाहिँ ल्याइदिएको
त्यही मात्रै खान्छ। यो टमाटर भइसकेको।
यहाँनिर छ काँक्रा, यो चाहिँ अचारको लागि हो। त्यो मासुमा प्याज।
के?
यहाँ छ अचार बनाउने। आजको मेन कुक चाहिँ यहाँनिर छ। मेन कुकले कसरी बनाउँछ हेर्दै गर्नु होला। आमा, हाम्रो त्यान्जुङ दादा आउनुभयो।
आलु धोइसकेको है।
त्यता छ मुर्गी पार्टीहरू। ल हाम्रो चाहिँ लगभग काम सकिन आँटिसक्यो। अनि यहाँ फुल्चुङ्गे भन्ने केटाले चाहिँ मलाई झगडा गरिरहँदैछ, त्यही भएर चाहिँ म चाहिँ छोरा हेर्दैछु।
फेरि उयो
अनि यहाँनिर अब सबै लगभग सकिसकेको छ।
तपाईँले आइफोन ल्याउँछ भनेको
होला नगर्न। अनि यहाँ चाहिँ आलु तासेछ कान्छीले, अब सक्न आँट्यो। यता पनि सबै काटकुट गरिसक्यो, मासु तार्दैछ। जुम गरेर देखाउनु पर्यो। कुखुराको मासु खरिँदैछ है गाइज।
हौ, के साह्रो गर्मी भयो त।
गर्मी नै छ नि।
हौ।
ल गाइज, हाम्रो चाहिँ यहाँनिर मासु तारेर सक्यो। अनि यहाँनिर ग्रेभी बनाउनुको लागि यहाँ छैन ठुलो कन्ती, त्यही भएर के गर्नु, यस्तै तपेसमा बसाउनु आँटेको। ए तपेसमा अनि बसाउँदैछौँ ग्रेभीको लागि चाहिँ। अनि यहाँनिर छन् हाम्रा दिदी बहिनीहरू भेला भइसकेका छन्, काम गर्ने गर्दैछन्। म चाहिँ हल्का काम गर्दै भ्लग बनाउँदैछु गाइज। अनि यता भित्र के के पकाउँदैछन्। भाइ राजा त्यता बडा कुरा गर्दैछन्। यहाँनिर चाहिँ आलुदम पकाउनु आँट्दैछ। आमामामा, आलुदमको लागि फेरि हुँदैछ यहाँ ग्रेभी। अट्छ के हौ। अनि यहाँ ग्रेभी पकाउँदैछ कान्छी बहिनीले चाहिँ आलुदम। अनि वा, यो अचार यहाँनिर छ, अचारको लागि चाहिँ काटिसकेको। काँचो अचार मल्नु पर्ने छ। यो चाहिँ पुरा मिक्सचरमा टमाटर ब्लेन्ड गरेको, मसला पनि ब्लेन्ड कि ब्लेन्ड भन्छ, ब्लेन्ड गरिरहेछ। भन्नु नि आउँदैन गाइज, बोल्नु चाहिँ आउँदैन इङ्ग्लिस, र नि इङ्ग्लिसै बोल्नु मन लाग्छ, के गर्नु यस्तै छ। अनि बाहिरको नजारा त्यस्तो छ, घाम लागिरहेको छ। ल साथीहरू, यहाँनिर छ मेरो माइली फुपू, तपाईँलाई मेरो भ्लगमा छ welcome. खै हाई हेलो गर्नु। यहाँ हाम्री आमा, खै त हेर्नु त, अलिक कालो कालो देख्छु त।
म यहाँ पुलाउको चामल काट्दैछु। पुलाउवाली, पुलाउवाली।
यो यतातिर चाहिँ अलिक बत्तीको समस्या छ गाँठे। अनि यहाँनिर छ हाम्री दिदी।
परवाली। पापरवाली।
पापरवाली।
यताको।
यहाँनिर छ भाइ राजा।
वाला चिकनवाला चिकन
यहाँ छु म।
कालीघर।
ओइ राजा त्यहाँ धोन्छ कि।
अनि यहाँनिर छ काँचो अचारको लागि रेडी। अब यहाँनिर चाहिँ अचार मल्नु आँट्दैछ मेरो। हे तेरि। ल फाइनली साथीहरू, यहाँ चाहिँ बर्थडेको तयारी गर्छ भने त खाट त उता न रहेछ उता। ल गाइस, यहाँनिर चाहिँ बेलुन फुलाउने कार्यक्रम हुँदैछ, सबैजनाले
ए एउटै हुन्छ।
फुलाउँदैछन्।
फुलाउँदैछु गाइज।
अनि यहाँनिर यो डेकोरेसन गर्नुपर्ने चाहिँ।
गरिदिनु।
यसले पनि जानेछ ल।
भ्लगवालीको।
यसले जानेछ।
उ त्यो कान्छीलाई दिनु।
अनि म चाहिँ यहाँनिर छु गाइस, यस्तो छ काम गरेर हालत पनि
यसले
लु यहाँनिर हाम्रो फुपूले बेलुन हुँदैछ। फुल्लाम फुल्लाम फुल्लाम, लो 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 लो, जोड से जोड से जोड से जोड से।
यस्तो लाउने कि कस्तो लाउने हो र?
जोड से जोड से।
खै हौ, फुल्लेन त अनि।
ए यस्तो गर्नु न, गर्दै गर्दै यस्तो एउटा बनाउनु न एउटा ढोका।
अनि बेलुन पुग्दैन त अनि।
बेलुन त थोरै भयो क्या हो।
अँ, धेरै भयो।
यहाँ यहाँ
लु लु, बेलुन फुलाउँदैछन् गाइजहरू, गाइजहरू।
फुटाइदिने पर्यो।
लु ल लु, भइगयो त।
रेडी, यसमा म्याचिङ हुन्छ भनेर लिएको गोल्डन त्यो भित्र।
लु लु, यहाँ तयारी हुँदैछ।
अब त्यही दोकानमा नि है।
ल त चाहिँ यतिकै।
के हो, के लाउनु हो?
बर्थडे बोय चाहिँ यता छ।
उतापट्टि जानु त।
यहाँनिर डेकोरेसन हुँदैछ धमाधम।
उल्टो सुल्टो हेर है।
उल्टो सुल्टो हेर ल, भाइराजा हो।
मुढा त सबै पर छ।
भाइराजा।
होइन, यो उकालो रहेछ नि, होइन?
सेतो पनि रहेछ।
अलिक माथि गर है, नत्र। अलिकति माथि गर। अलिकति माथि गर। हो त्यसरी। अलिकति तल। अलिकति हो, त्यति कमायो, धेरै तल नगर। फोटो खिच्दा देख्दैन।
कहाँ गएको?
मामा लिनु गएको अरे हौ।
यहाँनिर छ बेलुन। सबैजना तर्सिसके बेलुन। बेलुन फुट्दा नि डराउँछन् गाइजहरू।
मेरो चाहिँ त्यो देखाउने हाँस्छ मान्छेले।
देखाएन नि।
यो एउटा बाहिर नै निस्कियोस् क्या, यो पनि एउटा निस्कियोस्।
यसरी झर्छ, यहाँ राख्यो भने झरेर फुट्छ क्या यहाँ
राख्न राख, जतै भए पनि राख्नु। डेकोरेसन हुँदैछ धमाकादार। Welcome छ, welcome छ बोजूलाई। खै बोजू ढोगौँ। बोजू आउनुभयो यहाँनिर तयार भइसकिसक्यो।
पछाडिबाट गर्नु न त्यो भिडियो धेरै
केक।
होइन, पड्काउने त।
होइन, यो गाडेर ठिक छ। पर्दैन, यहीँ काट्दा हुन्छ।
एकछिन न हौ, मेमेहरू आइदिएकै छैन त।
अहिले होइन, को फोन गर्नु ल मामा।
ल सबैजना यता सबैजना आइसक्नुभयो। अब यहाँनिर रेडी भइसकिसक्यो।
15 रुपियाँ कहाँ राखेँ मैले?
आमा छोरा चाहिँ यहाँनिर छु।
काका लिएर आइज न, काका अघि रेडी भएर बसिरहेको छ।
हामी चाहिँ यहाँ छौँ, फुलचुङ्गे नै दिएन।
यहाँ केक काट्नु भने।
5 मिनटमा आउनु है।
ल छिटो आइज।
यहाँ पुरै बर्थडे बोय चाहिँ फोनमा बोल्दैछ होइन।
बसिरहेको छ।
कहाँ?
उसलाई।
ओ बर्थडे बोय हो।
त्यो चाहिँ लिनु गएको मान्छे कस्तो आनन्दले
होइन?
त्यहाँ उलारीमा कहाँ कफी पाउँछ अरे? कफी।
कफी हो होइन।
हाम्रो आमा चाहिँ
कफी।
आमा चाहिँ चुप लाग न। हाम्रो आमा चाहिँ कफी खाने ठाउँमा गएको छ अरे भान्जा, अनि कफी खानलाई रुँगेर यो कफी खानेलाई लिएर।
यसको साथी बस्छ यहाँ छेउमा।
हो, यहाँ चाहिँ अब फोटो खिच्ने कार्यक्रम।
अलिकति यता बस।
भयो लु।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
ल, भयो, ल, भयो। फोटो पनि भयो, भिडियो।
भयो। अब केक काट्नु। खोइ चक्कु।
लु फाइनली अब केक काट्ने बेला भइसक्यो। खै यसको पुस्ने नि केही भएन।
चिल्लो न चिल्लो भयो है।
त केले बुझ्ने
खोइ एकछिन, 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 खोइ मामाको फोन।
हल्ला र खल्ला छन् है गाइज।
खोइ एकछिन है।
उहाँ छ हौ, तल।
हल्ला र खल्ला भयो।
खिचेको छ क्या हो त्यो।
एकछिन है, यो एकछिन है, एकछिन नपुस्नु न।
बङ्गालिसक्यो छिटो गएर।
फाइनली गाइज।
सुँगा।
छोड्न यहाँ छिरिन्छ।
ह्याप्पी बर्थडे मामा भन्नु।
लु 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 लु।
Happy birthday.
लु लु लु, अब केक कटिङ हो त देखा त।
आँखा पनि कस्तो आँखा छ।
आमा।
ल केक।
लु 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 लु।
काट्नु काट्नु ल।
थाल ल्याउनु थाल। ए टिका लगाइदिने।
यो प्याक गरेको त्यसमा सजिलो हुन्छ नि खानु।
प्लेट छ त नि।
होइन, त्यो काटनु चेताउँदा नि हुन्छ त।
त्यो एउटा प्लेट थियो नि, सक्यो।
खुवाइदिने होइन बर्थडे।
कसले दियो? मैले।
खुवाइदियो खुवाइदियो, के हुँदैन।
के हुँदैन, एउटै हो।
ओ पिन्टे उता जाऊ।
हेर न फेरि।
एकछिन है, म तपाईँकोबाट पनि खिचिदिन्छु।
खोइ टिका सिका लाउनु केही छैन। बोजूको पालो आयो, बोजूले लगाइदिनु हुने अरे टिका। राति भएर।
कसले दिएको बुकेहरूलाई?
दिदी, दादा। दिदी, दादा।
यस्तो छ यहाँ परेछ।
170 100 रिस डा मान्छेले आरिस गरेको।
यहाँ काकीले। अनि आत्तिएर छोराले खुवाएन खाइहाल्यो त, यताउता गर्नु छैन त।
सधैँभरि सम्झेर इष्टमित्र राखेर खानु।
ए।
तिनवटा बुहारीले आजको दिन
हामी पनि आफ्नो दिदी बहिनी दाजुभाइ
अनि यहाँ भ्लगमा सुन्नुहोस् न भनेको यिनीहरू बोलेरै सक्यो।
सधैँ सँगै भगवान्ले आशीर्वाद दियोस्, रक्षा गरोस् है।
काकीले आशीर्वाद दिनु हुँदैछ ल।
छिटो छिटो गरेर वृद्धाश्रम पठाउनु।
पालो आयो।
अब म एकछिन च्याप च्याप च्याप।
ए आमा, यसको फोटो होइन यो भिडियो। गाइज, यहाँ फुपूको पालो हो। यहाँनिर मामाको पालो आयो।
घर खाने बुहारी ल्याउनु।
घर खाने बुहारी ल्याउनु।
फाइनली मेरो पालो आयो।
मेरो पनि जस्तो कि पनि अलिक ब्रान्डेड झोला ल्याउनु पर्थ्यो नि त। त्यो झोला खोलाएर दिएन, भिडियोमा त
मैले त त्यही अस्ति दिएको ज्याकेटै भएर गिफ्ट। ज्याकेट त हाल्नु न। ए यसो गर न, यसो अनुहार पनि देखाउनु न।
गिफ्ट आयो।
त्यो थाप्नेले दिएको जस्तो नआओस् नि फोटोमा फेरि।
ल, ह्याप्पी बर्थडे।
ओइ, अनुहार बिग्रिन्छ हौ फेरि
अब
बर्थडे भने
बुहारी ल्याउनु भन्नु राम्रो।
बुहारीले घर गरी खाने, आमालाई माया गर्ने, छोरी चेली हामी चेलीबेटी सबैलाई माया गर्ने।
आउँदाखेरि यसो मिठो मसिनो दिने।
आफै पनि पकाएर खान्छ।
आएको बेला तातो चिसो यसो।
केक मेरो पालो
हतार गर्दै आमालाई वृद्धाश्रम पठाउने चाहिँ होइन।
ब्रो।
दिदीहरू
फोटो मात्रै देखाइदियो।
हामीले देखेको छैनौँ अब।
फोटो खिच्नु
ज्ञानी हुनु, भाग्यमानी हुनु।
सबैले आशिष म त भन्नु।
मैले त 10,000को ज्याकेट दिएको छु नि।
10,000।
आयो यहाँ देखाउनु मिल्दैन फेरि। खै भाउजू पनि यता ल। कसको भाउजू पो तर मैले चिन्नु को यो नानी जस्तो।
सिंहको बुहारी जस्तो लाग्छ।
फोटो त खिच्नु भएन त।
आँटेको ताटेको आँटेको र टाटेको थियो।
के भयो के?
खानमा त्यो कोट्यालो 10 रुपियाँ।
यहीँ हेर्नुपर्छ यो खानु।
हेरिहाल हेरिहाल हेरिहाल।
अरे आइस लाग्यो होला नि कराउँछ यो।
15 रुपियाँ मात्रै दियो होला तँलाई त, 15 रुपियाँ।
त्यही एउटा मात्रै होला, चिनिहाल्छस् नि।
के छ?
म अर्कै खान्छु।
दाइलाई पनि टिका लगाइदिनु।
छोड्दैन। कसरी एक घन्टा चाहिँ भयो? म यहाँबाट 5:30 बजी।
6:30 आधी घन्टै पर्छ।
यो खाता त एउटा दुईटा लाख लाख हुन्छ त हौ। देशको प्रधानमन्त्री त त्यो अर्काको लाख निकाल्दै।
छोरी मान्छेलाई मात्रै यस्तो यस्तो कुराहरू।
खायो भन्न गर्छ
यो फुलचुङ र फुलचुङको मम्मी हेर न नाटकहरू। ल अब बर्थडे चाहिँ सक्यो।
जब बोल्नु थाल्नु तब चाहिँ गर्दो रहेछ।
दुई कतिजना?
यहाँ के खाँदैछ अब यिनीहरू?
लाग्छ।
धेरै छैन क्या।
अदा त
कसलाई हो?
च्याप च्याप छ।
ठोक्छ है लु, तँ पनि दिख। अर्कै अहिले हौ।
बर्थडे यहाँ केक काटेर चाहिँ सकेको छ, अब खानपिन गर्ने। सबै यहाँ बेला गइसक्यो।
म त नखाने।
बर्थडे भयो यता खानुपर्ने हुन्छ। पुलो अघि मैले पकाएको थिएँ, आज चाहिँ मैले पुलो।
को बाँकी रह्यो? लु लु लु।
यो जाँदिन नि त छिटोमा।
चाहिँ यहाँ खान्के पिन्के सुरु हुँदैछ। खै यहाँ छ मासु, मैले बनाएको पुलो फर्स्ट टाइम हेर्नु होला गाइज। यहाँ छ काँचो अचार, आलु दम, अनि यहाँनिर पुरा छ पस्किँदैछ भात। ओइ होइन पिरो त्यति। फुलचुङ यहाँ म चाहिँ खानु पर्यो। लु खुसी पो हुन्छ त फुलचुङ त।
तिमीहरू उता जाऊ पाखा ल।
उता बुमबाटे बस्छ।
ठोकिन्छ है। ल गाइज, म चाहिँ यहाँ खानु थालेँ सुरु। नगर फुलचुङ, ल एकछिनमा फेरि यहाँ फुलचुङले। ल गाइज, यहाँनिर चाहिँ खाँदैछन् केटाकेटीहरू। यहाँ काकी फुपू, म खाने। यसले फेरि पखाइदिन्छ होला। अनि यहाँ म पनि खाँदैछन् केटाकेटीहरू पनि। राति कस्तो किरकिर आउँछ गाइस, अब खाइसकेर भेट्नुपर्छ। साथीहरू, अब बर्थडे चाहिँ यस्तै नै भयो। राति हिँड्दै अब कस्तो आयो भिडियोहरू पनि हेर्नुपर्ने हुन्छ। अनि भाइको बर्थडे थियो, मेरो भाइको बर्थडे। अनि बर्थडे पनि खाइसकेको, खानके पिन्के गरेर चाहिँ हामी यहाँ बसिरहेको छौँ सबैजना गफ गर्दै। तर रातिको भिडियो चाहिँ यस्तै आउँछ। अनि यहाँ सबै घर जाने भन्दैछन्। अनि सो यति भन्दै अब अनि माइती चाहिँ बर्थडेको लागि आएको थिएँ, अनि बर्थडे पनि सक्यो फाइनली आज चाहिँ। अनि त्यही भएर अब चाहिँ भिडियो इन्ड गर्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै नै छ, बर्थडे भ्लग हुनेछ। अनि यति भन्दै हजुरहरूले यसरी नै साथ सपोर्ट गरिदिँदै गर्नुहोला, अनि मेरो भिडियो मन पराइदिँदै गर्नुहोला भन्न चाहन्छु। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई। खै लु बाई बाई। ओइ सबैले खै bye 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 guys.